बुद्धभूमि नगरपालिका 3 डुबियामा अवस्थित समईथान सामुदायिक वनको सातौं वार्षिक साधारण सभा आइतबार सम्पन्न भएको छ। कार्यक्रममा बुद्धभूमि नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष गोविन्द प्रसाद आचार्यले सामुदायिक वनको संरक्षणले व्यक्ति मात्र नभई हजारौं संख्यामा रहेका जनावरहरूलाई समेत आश्रय दिने गरेको बताउँदै वनले अक्सिजन प्रदान गर्ने, पर्यटन प्रवर्धनमा सहयोग पुग्ने उल्लेख गर्नुभयो।
वन जङ्गलमा बस्ने जीव जन्तु चराचुरुङ्गीदेखि थुप्रै थुप्रै ठुल्ठुला जनावरहरूको लागि सामुदायिक वन अथवा वन तिनीहरूको वासस्थान हो। त्यसको संरक्षण गर्नु हामी मानव जातिको कर्तव्य हो, किनकि हामी विवेकशील प्राणी हौँ। सबै जनावरहरूमा सबैभन्दा विवेकशील प्राणी मानव हो। त्यसैले गर्दा हामीले आफू सँगसँगै त्यस्ता जीवहरूको पनि संरक्षण सम्वर्धन गर्दै तिनीहरूको पनि वासस्थानको सुरक्षा गर्नु हामी मानवको कर्तव्य हो।
यस्तै कार्यक्रममा सब डिभिजन वन कार्यालय क्षेत्रदेहीका रामगोपाल त्रिपाठीले समईथान सामुदायिक वनले उपभोक्तामुखी कार्यक्रम र व्यवस्थापनका उत्कृष्ट अभ्यासहरू अवलम्बन गर्दै आएको बताउनुभयो। कार्यक्रममा समूहका अध्यक्ष धर्मराज खैरेले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष शालिग्राम पौडेलले लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रतिवेदन सर्वसम्मतले पारित समेत भएको थियो। कार्यक्रममा 2081-82 को एसईमा उत्कृष्ट नतिजा ल्याउने 4 जना विद्यार्थीहरूलाई प्रशंसा पत्र तथा नगद सहित सम्मान गरिएको थियो। कार्यक्रममा लालीगुराँस कृषि सहकारीका अध्यक्ष छविलाल गैरे, समाजसेवी नन्दराम पोखरेल, आमा समूहका संयोजक मिना शर्मा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। समूहका उपाध्यक्ष धनकला गैरेको स्वागत मन्तव्य तथा सचिव गीता पोखरेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।